Hello everyone, welcome to my mini vlog, first mini vlog है। म चाहिँ नानीलाई स्कुल जानको लागि बाहिर लिएर गएको थिएँ। हेर्नु नि, हाम्रो नानी चाहिँ गाडीमा चढ्दै उत्रिँदै चढ्दै उत्रिँदै फेरि कुदेर चढ्छु ल रेकर्ड गर्नु ल भन्छ फेरि हो। अनि एकछिन रेकर्ड गरिदिएँ अनि हेर्नु न फेरि उफ्रेर फेरि त चढिहाल्यो हो। त्यसमा म आमाको समस्या हेर्नु न।
अलिक छिटो बाहिर निक्ल्यो भने यस्तो हुन्छ, ढिलो निक्ल्यो भने गाडीले छोड्छ, गाह्रो छ मलाई।
अब फेरि नानी भन्छ मम्मी म यहाँबाट ब्याक गरौँ भन्दैछ। अब्बुई म त डरले फेरि हुँदैन हुँदैन भनेर कराएँ एकछिन। अनि त्यसपछि फेरि उत्रियो होइन, तल उत्रियो, ब्याङ्गै ह्याम फाल्यो हो। अनि म चाहिँ यहाँनिर चिसो भएर कस्तो जाडो छ नि त रोचेस्टरमा, अनि चिसो भएर हेर्नु नि कस्तो गरिरहेको छु, जाडोले यत्रो लुगा लगाएर निक्लेछ। नानी चाहिँ नक्कल पारेर हेर्नु त्यहाँनिर इ गर्छ, अनि ह्यान्डसम छोरा भनेर खुर्क पारिदिएँ उसलाई पनि हो। अनि त्यही मैले चिसोले यताउता घुमिरहेको छु, कस्तो जाडो भएर हेर्नु नि हात ठिर्याएर हात पनि झमझम झमझम गरेको जस्तो हुन्छ घरिघरि हो। चिसोले हात ठिर्याएर बाहिर बसेर नानीको बस कुरेको, आउँदैन त बस पनि। अनि कस्तो रोचेस्टरमा चाहिँ नि पानी परेर फेरि झमझम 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 भएर फेरि चिसो न चिसो त्यस्तै हो, पानी पर्छ त्यस्तै। ए वेदर त रोचेस्टरको खत्तम भएको छ। बस्दा बस्दै बस्दा बस्दै त बस पनि आउने बेला पनि भयो। सो नानीलाई चाहिँ बस आयो नानी भनेको ऊ कुदेर अनि त्यहाँ गयो हो, बस पनि आइपुग्यो। अनि बस ड्राइभरले मलाई अनि के भन्छ भने नि, नानी चढिसकेपछि गुड मर्निङ भन्छ, गुड मर्निङ भनेर बाई भन्दै मैले पनि। सो नानी गयो स्कुल। अनि एकछिन म हेरिरहेँ हो। अनि मनमा के आयो भने चरालाई चारो पो दिनु पर्यो भनेर चराको चारो टक्क हातमा लिएर चाहिँ उसको उयो हाल्ने कन्टेनर छ नि त मैले झुन्डाइरहेको रुखमा, अनि त्यहाँनिर पुगेँ। त्यहाँ हेर्नु न कन्टेनर पनि कस्तो छ होइन, पहिलेको पनि थियो नि त, पहिलेको चाहिँ अनि भत्क्यो बिग्रियो होइन। अनि त्यसपछि मैले फेरि अर्को लिएर आएको नि त, अर्को लिएर त्यहाँनिर राखिदिएको चरालाई बिचरा भनेर हेर्नु नि लगाइदिनु पर्यो। हिजो अस्ति पनि लगाइदिएको थिएँ, भरि थियो हो, त्यो चाहिँ सबै खाइसकेछ। अनि त्यहाँदेखि लोथर्केले पनि खान्छ नि त आएर। अनि सबै लगाइसकेपछि चाहिँ नि त्यहाँनिर यसको लक गर्नुपर्छ नि त, लक गरेन भने लोथर्केले त वाङ्गै पार्दो रहेछ हो। अनि लक गरेर अनि त्यसपछि माथि झुन्डाइदिएँ। सो अब चराहरूको रजाइ हुन्छ। सो साथी हो, अब चाहिँ नि नानीले के भन्दैछ भने स्कुल जानुभन्दा अगाडि चाहिँ मम्मी मलाई नि एसियन मार्केट लगिदिनु न ल भन्दै भनेको छ कि। अनि अब स्कुलबाट आएपछि नानीलाई एसियन मार्केट लानु पर्यो भनेर एसियन मार्केट लगेँ। नानीले चाहिँ के के जति किनेर ऊ गाडीमा लगाइरहेको छ होइन। अब उसको साथीलाई नलगी नहुने अरे ल नि त भनेर अनि साथीलाई पनि लगेर गएँ। अनि उसको साथीलाई लिएर गएपछि उनीहरूले खानेकुरा के के हेऱ्यो। अनि मैले लु गाडीमा लगाऊ लगाऊ भने अनि गाडीमा लगाएर टुइँ घर आयो। घर आएपछि त नानीले त खाने भनेर ल बनाइदिएँ खाने भनेर हो। हेर्नु स्पाइसी कस्तो स्पाइसी छ, हा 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 गर्दै खाइरहेको छ। त्यो चाहिँ राइस केक हो होइन। अनि बुलडक सस ल्याएको थिएँ, बुलडक सससँग चोप्दै खाइरहेको छ होइन, पुरा मिक्स गरेर। अनि दुईजनाले। अनि कान्छोलाई त के भएछ, उसको साथीलाई त साह्रै पिरो भएछ। अब एकछिनबाट चाहिँ उसले के भन्छ भने म त खानु सकिनँ, मलाई त साह्रो पिरो भयो, म चाहिँ अब खाँदिनँ ल गिभ अप गरेर भनेर झुरुक्कै उठ्छ कान्छो होइन। अनि आदि चाहिँ खाइरहेको छ खाइरहेको छ होइन, उसलाई चाहिँ पिरो पिरो भइरहेको छ। जुस दिएको थिएँ नि त, दुध पनि सकिएछ र अनि जुस दिएको थिएँ, जुससँग खाइरहेको छ। अनि आदिले चाहिँ के भन्छ भने एकछिनबाट चाहिँ उसले पनि खाँदिनँ भने ल नि त नखाऊ साह्रै पिरो छ भने। अनि एकछिनबाट चाहिँ आमा र म अनि ऊ ड्रागन फ्रुट खानु थाल्यौँ। ड्रागन फ्रुट चाहिँ मलाई साह्रै मिठो लाग्छ नि त होइन, कति भयो नखाएको। अनि त्यसपछि योपालि चाहिँ ल्याएर मजाले टिकटक बनाउँदै गीत गाउँदै हो खाएँ। अनि हेर्नु न म चाहिँ टिकटक बनाएको है यो चाहिँ होइन, त्यसो पुरा एक्सन पनि दिइरहेको छु होइन, अनि हल्का फल्का एक्सन। अनि मैले चाहिँ खाएँ एक्लै बसेर यता होइन। आमाले चाहिँ उता टिभी हेरिरहनु भएको छ, आमालाई पनि दिएको छु मैले होइन। आमाको चाहिँ भिडियो एकछिनबाट गर्छु ल भनेर पहिले मैले खाइसक्नु लागेँ। अनि खाइसकेपछि मात्रै मैले आमाको भिडियो गर्नुतिर म अब जानु पर्यो भनेर हतार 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 खाँदैछु। तपाईँहरूले देखाएको हेर्नु नि, आमालाई दिएको थिएँ। अनि आमाको पनि भिडियो गरिदिएँ होइन, आमाको टर्न भनेर लेखेको थिएँ मैले चाहिँ त्यहाँनिर, आमाको पनि टिकटक बनाइदिएँ होइन। अनि आमालाई पनि मिठो भएर सोधेको, अनि कस्तो भयो भनेको मिठो भयो भन्नुभयो। सो आजको मिनी भ्लग चाहिँ यति नै। सो कस्तो लाग्यो हजुरहरू कमेन्ट गर्न नछोड्नुहोला, नभुल्नुहोला। To like, share and subscribe भन्दै बाई बाई सबैजनालाई। स्वस्थ मस्त व्यस्त रहनुहोला। Bye, love you all.